Welcome again. Today in this video we are going to discuss about database management system practical concept number 6, concept number हामीले concept number 7 को बारेमा सिक्न जाँदैछौँ। 7 मा के छ भन्दा हाम्रो more about design view, design view को बारेमा अझ बढी जानकारी लिऊँ भनेर त्यस हामीले चाहिँ कन्सेप्ट नम्बर 6 मा चाहिँ फिल्ड भनेको के हो, रेकर्ड भनेको के हो, त्यसको बारेमा हामीले जानिसकेको थियौँ। सो अब आज चाहिँ हामीले यो डिजाइन भ्यूको बारेमा चाहिँ हामीले थप कुरा जानौँ। जस्तो हामीले फोटो राख्नुपर्ने हुन्छ, कहिले कसो डेटा एन्ट्री गर्दा, कहिले कसो चाहिँ डिफल्ट भ्यालु सेटअप गर्नुपर्ने हुन्छ, त्यसपछि हामीले ड्रप डाउन पनि गराउनु पर्ने हुनसक्छ। त्यसको लागि हामीले कसरी गराउने भन्ने कुरा हामीले सिक्न जाँदैछौँ। त्यसको लागि अब फोटोको लागि हो भने हामीले चाहिँ एट्याचमेन्ट फर्मेट चाहिँ चुज गर्नुपर्छ। अनि डिफल्ट भ्यालुको चाहिँ हामी जनरलमा गएर डिफल्ट भ्यालु टाइप गरिदिएपछि हाम्रो त्यहाँ डिफल्ट भ्यालु सेट भइहाल्छ। अनि त्यसपछि हाम्रो ड्रप डाउन मेनुको लागि, ड्रप डाउनको लागि चाहिँ हामी यो लुकअप विजार्ड भन्ने फर्मेट चुज गर्नु पर्यो। यो जनरलमा जानु चाहिँ परेन, यो लुकअप विजार्ड्स फर्मेट चुज गर्ने। त्यसपछि हामीले चाहिँ यो सेकेन्ड अप्सन चाहिँ चुज गर्ने भयो, किनकि टाइप गर्न मिल्छ भन्नको लागि। त्यसपछि हामीले सबै भ्यालुहरू चाहिँ त्यहाँ टाइप गर्ने। अब यसलाई चाहिँ हामीले एमएस एक्सेलमा कसरी हेर्छौँ है त प्र्याक्टिकल्ली। ओके, सो अब हामीले एमएस खोलौँ। त्यसको लागि म विन्डोज are गर्छु अनि एमएस एससिसिएसएक्सएक्स टाइप गरेर ओके गर्छु। त्यसपछि मैले यहाँ चाहिँ ब्ल्याङ्क एउटा डकुमेन्ट क्रिएट गर्छु। अब यो हामीले यहाँबाट यो फाइलहरू चुज गर्न सकिन्छ। अब मैले चाहिँ डिफल्ट डकुमेन्टमै सेभ गर्छु, क्रिएट गर्छु। क्रिएट गरेपछि हाम्रो यो सुरुमा देखिने जस्तो फिल्ड हुन्छ हाम्रो डिफ्रेन्ट फाइल के के हुन्छ भन्दा फाइल ट्याब अनि home tab, create, external data, database tools अनि यो फिल्ड्स भन्ने हुन्छ। यो फिल्ड्समा चाहिँ हामीले यो देखिएको भ्यू चाहिँ हाम्रो के हो भन्दा डेटा सेट भ्यू हो। हामी चाहिँ डिजाइन भ्यूमा जानुपर्ने हुन्छ। डिजाइन भ्यूमा गएर, यो डिजाइन भ्यूमा गएर चाहिँ मैले टेबल बनाउनु पर्ने हुन्छ। टेबलको नाम चाहिँ टेबल 1 बाई डिफल्ट छ, यसलाई ओके गर्छु म। त्यसपछि मैले चाहिँ अब यसमा जस्तो एक दुईवटा डिजाइन गरौँ है त। जस्तो नेमको लागि मैले ओके गर्छु, सर्ट टेक्स्टै राख्छु नेम, अनि फोन नम्बरको लागि मैले टेक्स्ट हालेँ कि त्यसको लागि फर्मेट हामीले नम्बर चुज गर्नुपर्ने हुन्छ। यो हामीले पहिले भिडियोमा सिकिसकेको छौँ। यहाँ चाहिँ डेट टाइम होइन, नम्बर चुज गर्छु। त्यसपछि इमेलको लागि चाहिँ मैले चाहिँ के चुज गर्छु भन्दा हाइपरलिङ्क चुज गर्छु। ओके, त्यसपछि हामीले अब आज जस्तो हामीले फोटोको लागि जस्तो फोटो हाल्नु पऱ्यो भने चाहिँ हामीले यसमा चाहिँ के चुज गर्नु पऱ्यो भन्दा एट्याचमेन्ट हो, यो एट्याचमेन्ट चुज गर्नु पऱ्यो। ओके, अनि त्यसपछि हामीले यसलाई सेभ गर्नुपर्ने हुन्छ। त्यसपछि अब हामी यो डेटा सेट भ्यूमा गयो भने जस्तो डिजाइन भ्यूमा चाहिँ हामीले डिजाइन गर्ने हो। त्यसपछि हामी डेटा सेट भ्यूमा गएर चाहिँ हामीले डेटा एन्ट्री गर्ने हो। यो चाहिँ हामीले सेभ गर्नुपर्छ, यस गर्छु। हो, अब हाम्रो चाहिँ यहाँ फिल्ड बन्यो, नेमको फिल्ड, फोन नम्बरको फिल्ड, इमेलको फिल्ड र एट्याचमेन्ट भनेको यहाँ यसरी बन्यो। सो अब यहाँ चाहिँ हामीले नेम लेख्नु पऱ्यो, जस्तै आरइएम लेख्छु। अनि हामीले फोन नम्बर भनेको अब यो नम्बरमा हान्नु पऱ्यो। त्यसपछि इमेल भनेको .@.com आयो, a@.gmail.g.com यसरी लिङ्केबल हुने भयो, क्लिकेबल लिङ्क। अब एट्याचमेन्टमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा यसमा डबल क्लिक गऱ्यो भने चाहिँ हामीले यसबाट फोटोहरू चाहिँ हामीले चाहिँ यसमा एट्याचमेन्ट गर्न सक्छौँ। जस्तो म देखाउँछु तपाईँलाई, फर इक्जाम्पल मैले चाहिँ फुल यो, अब यसरी चाहिँ हाम्रो जेपिजी चाहिँ के भयो, एट्याचमेन्ट भएर बस्यो, एक नम्बर लेखायो है त। ओके, अब यसरी नै फेरि हामी के गरौँ भन्दाखेरि डिजाइन भ्यूमा गएर जस्तो अब यो फोटोको लागि भयो। ओके, हामीले के सिक्दैछौँ भन्दा अब यो फोटो भयो, अब हामीले डिफल्ट भ्यालु चाहिँ कसरी चुज गर्ने भनेर है त। जस्तो डिफल्ट भ्यालु जस्तो हाम्रो सिटीको डेटा एन्ट्री गर्नुपर्ने हुनसक्छ, जस्तो सिआइटी भयो, सिटी लेखेँ मैले है। सिटीको लागि चाहिँ अब डिफल्ट भ्यालु कसरी चुज गर्ने भन्दा यो जनरलमा जाने, तल यो जनरलमा गएर यहाँ डिफल्ट भ्यालु छ नि, हो यो डिफल्ट भ्यालुमा चाहिँ हामीले टाइप गर्नु पर्यो। के टाइप गर्नु पर्यो भन्दा जस्तो मैले चाहिँ POKHR Pokhara type गर्छु। टाइप गरिसकेपछि हामी यता डेटा सिट भ्यूमा गएर डेटा एन्ट्री गर्दाखेरि डेटा सिट भ्यूमा गएर यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिदिन्छु। यहाँबाट चाहिँ एउटा सिटी आयो हो।
सिटीमा चाहिँ हाम्रो के आयो भन्दा यो बाई डिफल्ट चाहिँ हाम्रो चाहिँ के आयो, पोखरा आयो नि त, बाई डिफल्ट आयो क्या, पहिले हामीले सेट गरिसक्यो। यसरी हामीले डिफल्ट भ्यालु सेट गर्नु पनि सकिन्छ है त। ओके, फेरि पनि हामी जाऊँ, केमा जाऊँ भन्दा डिजाइन भ्यूमा चाहिँ जाऊँ। डिजाइन भ्यूमा गएर चाहिँ अब हामीले अब ड्रप डाउन गरौँ है त। ड्रप डाउनको लागि चाहिँ हामीले के गरौँ भन्दा अब ड्रप डाउनको लागि चाहिँ जस्तो हाम्रो चाहिँ के को लागि भन्दा जस्तो ल फोन डिटेलमा चाहिँ हामीले ड्रप डाउनको लागि चाहिँ के गर्नु पर्यो भन्दा यो यहाँनिर चाहिँ हामीले के चुज गर्नुपर्छ भन्दा यो लुकअप विजार्डमा क्लिक गर्नु पर्यो। त्यसपछि हामीले यसलाई ओपन गर्छौँ अनि यो सेकेन्ड अप्सन चाहिँ चुज गर्नु पर्यो है त। भनेको I will type in the value that I want भनेको हामीले चाहिँ टाइप गर्नु पर्यो, टाइप गर्छु भन्न खोजेको हो। नेक्स्ट गर्नु पर्यो। त्यसपछि यहाँनिर चाहिँ टाइप गर्छु म, जस्तो फोन डिटेल्स भनेको जस्तो एन्ड्रोइड होला, एन्ड्रोइड फोन होला होइन, त्यसपछि हाम्रो आइफोन होला, त्यसपछि एचएमडी नोकियाको अब एचएमडी होला होइन, एचएमडी होला, अब अरू अब के होला त, ग्यालेक्सी होइन, ग्यालेक्सी होला, के होला समथिङ। अब त्यो हामीले चाहिँ चाहिएको भ्यालु सबै भ्यालु यसरी टाइप गर्न सकियो। त्यसपछि मैले नेक्स्ट गर्छु। नेक्स्ट गरेपछि अब हाम्रो यहाँ नाम दिनुपर्ने हुन्छ, जस्तो हाम्रो जुन फिल्डको हो त्यही नेम चाहिँ दिनुपर्छ, अथवा यहाँ बाई डिफल्ट आइहाल्छ। अनि अब अल मल्टिपल भ्यालुज त्यो चाहिँ खासै गर्नु परेन, त्यसको लागि मैले फिनिस गर्छु हो। अब त्यसपछि म चाहिँ यो चाहिँ हाम्रो डिजाइन गऱ्यो है त। डिजाइन गरेपछि जहिले पनि हामी डेटा इन्ट्री गर्नको लागि कहाँ जानुपर्छ, डेटा सिट भ्यूमा जानु पऱ्यो। डेटा सिट भ्यूमा गएर हेर्दाखेरि मैले यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभ गरेँ भनेपछि मैले यहाँ एउटा फोन नम्बर भन्ने एउटा फिल्ड आयो। फोन नम्बरमा चाहिँ आयो के आयो हाम्रो डेट, यसमा त ड्रप डाउन आयो नि त। जस्तो हामीले यसमा चाहिँ आइफोन चुज गर्न सकियो, अब यसमा चाहिँ अरू चुज गर्न सकियो, यसरी एचएमडी भनेर यसरी। अनि तेस्रोमा चाहिँ के चुज गर्न सकियो, ग्यालेक्सी। यसरी चाहिँ हामीले चाहिँ ड्रप डाउन मेनु पनि गराउन सकिन्छ। Thank you.